यसपालि गाउँघरमा आलुको राम्रो सम्भावना देखिएको छ। जतै हेरे पनि राम्रो बोट बिरुवा देखेको छ। सिजनमा पानी पर्दा, सिजनमा घाम लाग्दा अन्न बाली राम्रै हुन्छ। यो मुडेबास चौबिसे गाउँपालिका वडा नम्बर 2 धनकुटाको डाँडागाउँ स्थित का आलुबारीहरू देख्न सक्नुहुन्छ। आलुबारीहरू तपाईहरुले सायद लाग्छ एक सरो आलु फलिसकेको छ। सिजनले दियो भने सामान्य परापूर्वकालदेखि गरिआएको खेती किसानीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। यी बारीहरूमा अझै अब यो आलु निकालिसकेपछि फेरि कोपी बन्दा लगाउने चलन छ र कोपी बन्दाबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। यसपालि आलु जतै पनि छ, जुनै गाउँतिर जतै पनि एकदमै राम्रो बिरुवा आएको छ। जतै हेरे पनि आलुको बगान राम्रो देख्न सकिन्छ। यसपालि घाम पानी मिलेर आएकोले गर्दाखेरि फल पनि राम्रै लागेको छ। गरेको खेती किसानीहरू सप्री दिँदाखेरि, खेतीबालीहरू सप्री दिने हो भने किसानहरू पनि सन्तुष्टि हुन सकिन्छ। मेरो बाउबाजेहरूले जे होस् यतिको राम्रै बारीहरू कमाइदिनु भएछ। यो चाहिँ हल्लने जातको आलु हो। धेरै वर्ष पहिलेदेखि गाउँघरतिर रोप्ने आलु यिनै हुन्। यो चाहिँ नयाँ प्रवृत्तिको आलु हुनाले यो छिटै फल्ने, खानुमा मिठो पनि हुने हुनाले अहिले यो फुल्न पनि थालिसकेछ। यो अर्कै जातको आलु, यो कालो कालो कलेजी कलरको फल्छ। यो चाहिँ देशी आलु भन्छ। यो चाहिँ सेतो ठुलो ठुलो फल्ने गर्छ, छिटो फल्ने गर्छ, छिटै मर्ने गर्छ। यो चाहिँ पुरानो हल्लने आलु, होलेन आलु भन्छ यसलाई चाहिँ। रातो हुन्छ, ठुल्ठुलो हुन्छ।